नमस्कार, यहाँहरूलाई स्वागत छ मेरो भिडियोमा। आज चाहिँ म बिहान हेर्नु न है उठेर सबै नानीलाई काम साम सकेर अब खाना बनाउन आँटेको। म चाहिँ आज च्याउको तरकारी पकाउन आँटेको। यो चाहिँ हाम्रो गाउँतिर पहाडतिरबाट ल्याएको च्याउ हो। यो चाहिँ मेरो माम्सले सुकाएर म यसलाई भिजाउँछु। धोएर अब यो तयार भइसकेको छ। अब म यसलाई चाहिँ पकाउँदैछु। आजको मेरो तरकारी हेर्नुहोस् त, म चाहिँ यसलाई मजाले फ्राई गरेर अनि यसमा आलु पनि अलिकति लाउँछु र यसलाई चाहिँ ग्रेभी बनाएर म आज छिट्टो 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 खाना खाएर धेरै काम गर्नुपर्ने छ। आज चाहिँ म अब चाहिँ खाना साना खान्छु र मेरो छोरीलाई स्कुल जानको लागि हात खुट्टा धोएर ड्रेसहरू लाउनु पर्नेछ।
र कति मिठो भयो।
म चाहिँ अब खाना खान्छु ल, खाएँ ल। गाइज let's see. अब चाहिँ मेरो छोरी र म, मेरो छोरीको चाहिँ म कपाल कोरिदिन लागेको छु। यो ड्रेस चाहिँ लगाइदिइसकेँ। अब उसलाई चाहिँ स्कुल पठाउँछु। उसलाई स्कुल पठाएर चाहिँ मेरो आज घरमा प्रोग्राम छ। आज चाहिँ हाम्रो टिकटक बनाएर डान्स गर्ने भनेर प्रोग्राम छ। अहिले मेरो दिदी चाहिँ अब 12-1 बजेतिर आउनुहुन्छ। ल अब मेरो छोरी स्कुल जानको लागि रेडी। ऊ चाहिँ पोज दिँदैछ, विभिन्न खालको पोजहरू। अब मेरो छोरी चाहिँ स्कुल जाँदैछ। चाहिँ आइसक्नुभयो र हामी चाहिँ टिकटक बनाउन थाल्यौँ। अब यो टिकटक बनाइसकेर चाहिँ फेरि एडिट गर्नुपर्छ हाम्रो भिडियोहरू, के गर्नुपर्छ र हेर्नुहोस् है, हामी चाहिँ टिकटक बनाउँदैछौँ। मैले चाहिँ यो डान्स हेर्नुहोस् न, यो उहाँ चाहिँ दिदी हो, आएर लुगा सुगा लाएर डान्स गर्न थालिसक्नुभयो। र अब फेरि हामी दुईजना भएर डान्स गर्छौँ। त्यसपछि हामी चाहिँ फेरि हतार हतार दिदी चाहिँ फर्किहाल्नुहुन्छ, नानी आउँछ भनेर। उसको दिदीको पनि छोरी स्कुल पढ्नु हुँदैछ, सानै हुनुहुन्छ। र मेरो चाहिँ आउने बेला हुन आँटिसकेको छ। अब टिकटक बनाइसकेर खाजासाजा खायौँ, घरबेटी दिदीले खुवाउनु भयो र दिदी चाहिँ घर गइसक्नुभयो। मेरो छोरी चाहिँ स्कुलबाट आइसक्यो। मैले चाहिँ मेरो छोरीलाई वाटरमेलन काटेर खुवाउँदैछु। अब दिउँसोको खाजा उसलाई चाहिँ यो वाटरमेलन पनि राम्रो रहेन रहेछ हौ, कस्तो खालको, म त रातै रहेन रहेछ, भित्र पनि नमिठो कलिलो रहेछ। यस्तो किनेर ल्याएँ, बिजोग सेतो रहेछ भित्र त रातै रहेन रहेछ। न कस्तो रहेछ, तर गुलियो त गुलियै रहेछ, कलिलो रहेछ क्या। कलिलो त कस्तो मिठो हुन्छ र अमिलो अमिलो पनि छ, गुलियै छैन। यस्तै खायौँ,
अहिले चाहिँ हामी खाँदैछौँ।
यस्तै खायौँ।
Let's eat.
अब फेरि मेरो छोरीको लागि एउटा टेन्ट हाउस अर्डर गरेको थिएँ मैले, अनलाइन अर्डर। त्यो लिनु गएको, नानीले छोड्नै मानेन। उफ, लिएर आइपुगेछ काठमाडौँबाट। हेर्नुहोस् है त हाम्रो टेन्ट हाउस मेरो छोरीको कस्तो छ। उसलाई चाहिँ यहाँ खेल्ने भनेर मागेको मागे गरेर किनिदिएको क्या। Thank you for watching, please subscribe.